नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना र आज चाहिँ हामी योगा आफ्नो मेरुदण्डको लागि गर्नेछौँ। मेरुदण्ड सिधा पार्न र त्यसमा केही पनि असहज नहुनको लागि हामी आसनहरू गर्नेछौँ। सुरु गरौँ। म्याटमा आउँ, आफ्नो बायाँ खुट्टा बायाँतर्फ लगेर बायाँतर्फ औँलाहरू फर्काउँ र बायाँको घुँडालाई खुम्चाएर आफ्नो बायाँ हात माथि गरेर अब दायाँतर्फ झुकौँ विपरीत वीरभद्र आसनामा। जति सक्छ माथि राखौँ, आफ्नो बायाँ कान आफ्नो बायाँ पाखुरातिर राखेर एकछिन माथि हेरिराखौँ। स्थिर भएर बसौँ। सास फाल्दै बायाँ हातलाई तल ल्याउँ। अब यही कुरा हामी आफ्नो दायाँ खुट्टामा गर्छौँ। दायाँ खुट्टा खुम्चाएर दुईटा हातलाई माथि, त्यसपछि आएर आफ्नो दायाँ हातलाई माथि गरेर बायाँतर्फ ढल्किने विपरीत वीरभद्रासना दायाँ खुट्टाबाट। दायाँ खुट्टा खुम्चिएर आफ्नो घुँडा ठ्याक्क आफ्नो कुर्कुच्चा, दायाँ खुट्टाको कुर्कुच्चाको माथि हुनुपर्छ। कुनै पनि शरीरको भागलाई नचलाइकन स्थिर भएर बसौँ। सास दिँदै हातलाई तल गरौँ। दुईटै खुट्टा पट्याइराखौँ। आफ्नो दायाँ खुट्टालाई त्यति नै राखेर बायाँ खुट्टा चाहिँ बायाँ खुट्टाको औँलाहरू बायाँतर्फ फर्काउने, दुईटा हातलाई एउटै लाइनमा र आफ्नो बायाँ हात तल बायाँ खुट्टातर्फ र दायाँ हात सिधा माथि। आफ्नो दृष्टि आफ्नो दायाँ औँलाहरूतर्फ त्रिकोणासनामा आफ्नो शरीरलाई त्रिकोण जस्तो बनाउने। त्यो गर्दा आफ्नो मेरुदण्डमा तनाव भएको अनुभव गर्न सक्छौँ। सामान्य सास लिने, सामान्य सास फाल्ने, माथि आउँ। अब आफ्नो दायाँ खुट्टालाई दायाँ औँलाहरू दायाँतर्फ फर्काउँ, दायाँ हातलाई खुट्टातर्फ तल र बायाँ हात चाहिँ माथि, सिधा माथि गरेर एउटै सिधा धर्का जस्तोमा बनाउँ आफ्नो हात। आफ्नो दृष्टि आफ्नो बायाँ औँलाहरूमा। दायाँ हात जति सक्छ तल लग्ने आफ्नो खुट्टातर्फ। त्रिकोणासनमा बसिराखौँ। सास लिँदै माथि आउँ। दुईटै खुट्टालाई जोडौँ। हिपलाई पछाडि गरेर र दुईटा हातलाई माथि गरौँ उत्कटासनामा र नमस्ते गरेर राखौँ। आफ्नो दायाँ केहुनी आफ्नो बायाँ घुँडातर्फ लगेर आफ्नो बायाँतर्फ हेरिराखौँ। बायाँतर्फ हेरौँ, आफ्नो शरीरमा भएको तनावलाई महसुस गरौँ। हिप पछाडि नै छ र आफ्नो घुँडा चाहिँ आफ्नो कुर्कुच्चाको ठ्याक्क माथि छ। सास लिँदै अगाडि आउँ र सास फाल्दै आफ्नो बायाँ केहुनी आफ्नो दायाँ घुँडाको साइडतिर हालौँ र दायाँतर्फै फर्केर एकछिन बसिराखौँ उत्कटासनामा। सास सामान्य लिने, घुँडा धेरै अगाडि नलगौँ, हिपलाई पछाडि नै राखिराखौँ, दृष्टि दायाँतर्फ। सास लिँदै माथि आउँ। अब घुँडालाई तल म्याटमा राखौँ, आफ्नो दुईटै हात पनि म्याटमा। सास लिँदै टाउकोलाई माथि, पेटलाई तन्काउँदै तल म्याटतिर ढल्काउने, कडा गरौँ। मर्जरी आसनामा बसिराखौँ। यसरी पेटलाई तलतिर धकाल्ने, टाउको माथि, छाती पनि माथितिर फर्काएर। अनि सास फाल्दै टाउकोलाई तल, आफ्नो ढाडलाई माथि खुम्चाएर पेटलाई भित्रसम्म लगौँ, जति सक्छ भित्र एकछिन बसिराखौँ। आफ्नो घुँडा आफ्नो हिपभन्दा तल हुनु, ठ्याक्क तल हुनु पर्यो र आफ्नो हत्केला पनि आफ्नो कुमबाट तल। मर्जरी आसनामा बसिराखौँ।
अब हिपलाई आफ्नो शरीर पुरै शरीरलाई तल राखेर अनि त्यसपछि आफ्नो छातीलाई माथि ल्याउँ, आफ्नो हिप पनि माथि, तिघ्रा हिप सबै माथि राखेर हातलाई सिधा गरौँ, केहुनीलाई नकुम्चाइकन ऊर्ध्वमुख स्वानासनामा एकछिन बसिराखौँ, सास लिइराखौँ। यसले आफ्नो तिघ्रा, आफ्नो हात, आफ्नो तल्लो ढाड सबैमा तनाव दिने गर्दछ। सास लिँदै हिपलाई पछाडि गरौँ, आफ्नो कुर्कुच्चातिर, टाउकोलाई तल, हात सिधै गरेर राखौँ, बालासनामा बसिराखौँ। बालासनामा सामान्य सास लिँदै सामान्य सास फाल्दै माथि आउँ, आफ्नो घुँडाको बलमा उठौँ, आफ्नो दायाँ खुट्टालाई सिधा गरेर दायाँतर्फ राखौँ, बायाँ हातलाई माथि, दायाँ हातलाई चाहिँ तल घुँडातर्फ, दायाँतर्फ झुकिराखौँ। आफ्नो बायाँतर्फको शरीर पुरै तन्किएको अनुभव गरौँ। सास लिँदै माथि आउँ, दायाँ खुट्टालाई फेरि म्याटमा हालौँ, बायाँ खुट्टा सिधा गरेर बायाँतर्फ, बायाँ हात आफ्नो खुट्टामै, दायाँ हात चाहिँ माथि उठाएर दायाँ कानमा छुँदै बायाँतर्फ ढल्क्यौँ। सास सामान्य लियौँ र आफ्नो दायाँ शरीर पुरै तन्केको अनुभव गरौँ। एकछिन यत्तिकै बसिराखौँ। सास लिँदै हातलाई तल र खुट्टा घुँडा आफ्नो म्याटमा, हिपलाई तल गरेर दुईटै खुट्टा सिधा अगाडि, सास लिँदै दुईटै हात माथि, सास फाल्दै बिस्तारै हातले आफ्नो खुट्टाको पाइतलालाई छुन खोज्ने, जहाँसम्म छुन्छ त्यहीँसम्म, पाइतला छुनै पर्छ भन्ने चाहिँ छैन। पछाडि ढाडमा तन्किएको र तनाव भएको अनुभव गर्दै एकछिन पश्चिमोत्तानासनामा बसिराखौँ। सास लिने अनि सास फाल्दै अझ तल जान खोज्ने। सास लिँदै दुईटै हात माथि, सास फाल्दै हातलाई तल गरौँ, दुईटै खुट्टालाई पल्टी मारेर बसौँ। आफ्नो बायाँ हात आफ्नो दायाँ घुँडामा र आफ्नो दायाँ हातलाई पछाडि दायाँतर्फ हेरिराखौँ। गौमुखासनामा आफ्नो शरीर साइडबाट तन्किएको महसुस गरौँ। अब आफ्नो दायाँ हातलाई बायाँ घुँडामा र बायाँ हातलाई पछाडिसम्म ढाड सिधा गरेर टाउको सिधा गरेर बायाँतर्फ हेरिराख्ने। गौमुखासनामा बसिराखौँ। सास सामान्य, ढाडलाई सिधा गरौँ, ढाडलाई सहज गरेर बसौँ। सास लिँदै दुईटा हातलाई अगाडि ल्याउँ। अब आफ्नो बायाँ खुट्टाको पाइताला आफ्नो दायाँतर्फ राखौँ। दायाँ हातले त्यो बायाँ खुट्टालाई समातेर अनि बायाँ हात नै पछाडि राखौँ। दायाँ हातले आफ्नो बायाँ खुट्टाको घुँडालाई समातेर अनि पछाडि अर्ध मत्स्येन्द्र आसनामा बसिराखौँ। यो गर्दा गौमुख आसनाभन्दा अझ बढी आफ्नो शरीर तन्किरहेको हुन्छ। हातले च्याप्प समात्ने, सास सामान्य। हातलाई छोडौँ र अब आफ्नो दायाँ खुट्टाको पाइताला चाहिँ बायाँतर्फ राख्ने, बायाँ हातले समात्ने र दायाँ हात चाहिँ पछाडि। सकेसम्म ढाडलाई सिधा गरेर टाउको पनि सिधा अनि दायाँतर्फ हेरिराख्ने। शरीरको दुइटै साइड तन्किरहेको हुन्छ यति बेला, त्यो महसुस गरौँ। सास फाल्दै खुट्टालाई खोलौँ। अब ढाडको बलमा पल्ट्यौँ म्याटमा। हाम्रो अन्तिम आसना, दुईटै खुट्टालाई आफ्नो हिप नजिकै राख्ने, हातलाई म्याटमा राखौँ हत्केलालाई र हिपलाई माथिसम्म उठाउँ। हिप, आफ्नो तल्लो ढाड र माथिल्लो ढाड सबै माथि उठाउन खोज्ने सेतुबन्ध आसनामा बसिराखौँ। सास सामान्य लिने तर हिपलाई जति सक्छ माथि राखिराखौँ। अब सास फाल्दै हिपलाई तल गरौँ र दुईटै खुट्टालाई सिधा गरेर बायाँतर्फ फर्केर माथि आउँ। यो 11वटा योगासना दिनहुँ गर्नाले आफ्नो मेरुदण्डमा केही राम्रो भएको महसुस गर्न सक्नुहुन्छ र यो सबै आसना दिनहुँ गर्नुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।